हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको सामु आइसकेको छु। म डेली भ्लग्स लिएर हजुरहरूको आफ्नै सुकिता भ्लग्स। अनि हजुरहरूलाई स्वागत छ है मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ साथीहरू। अनि साथीहरू, यो आज एक्कासी के भयो, अघि घाम लाग्नु न, यो के हो यस्तो। अनि किचन सफा गर्नु थालेको साथीहरू बिहानैदेखि आज। यो अहिले त सास पुर्ने भइसकेको रहेछ। अनि चिसो चिसो भयो। अनि यसो हेरेको त साथीहरू यो के म यो केही नदेखिने हुस्सु लाग्यो त, अनि के भएर। अनि अघिसम्म राम्रै घाम लाग्ने नै थियो। अनि मेरो छोरा पनि अब ट्युसन गयो नि त। आज चाहिँ अब शहीद दिवस अनि स्कुल छुट्टी छ शहीद दिवसको दिन। अनि मेरो छोरा बिहान 6 बजे नै ट्युसन मेरो छोरा गइसक्यो, बाबु छोरा निस्केर हिँडिसक्यो। अनि मेरो छोरी चाहिँ उठ्दै उठ्दैन साथीहरू। अनि अब अरू भएको जति चाहिँ खाजा खाइसक्यो। म चाहिँ अब जाडो थिएन नि, यस्तो पातलो स्वेटर लगाइराखेको नि त। अहिले त अनि के भएको सामु नानी कालु, आमामामा 8:30 भइसक्यो, मेरो छोरी उठ्दैन, के हो यस्तो मस्त निदाइरहेछ यहाँ नि, यसरी निदाइरहेछ, त्यसरी निदाइरहेछ। अनि मलाई चाहिँ अनि जाडो भएको महसुस भयो कि साथीहरू। अनि त्यही भएर यसो तातो तातो लुगा लगाऊँ भनेर म चाहिँ झरेको है। किचनमै व्यस्त साथीहरू आज चाहिँ म चाहिँ। अनि त्यही भएर अनि जाडो भयो, अनि त्यही भएर तातो लुगा लगाऊँ भनेर झरेँ। अनि साथीहरू अब यो के भन्छ शहीद दिवसको दिन बिचरा शहीदहरू आज रुँदैछ होला कि, त्यही भएर अनि एक्कासी मौसम पनि यस्तरी भयो नि त। अब हिजोसम्म थिएन। अब म चाहिँ यो स्वेटर लाउनु पऱ्यो, यो त जाडो भयो नि त नि अहिले त, नत्र यहाँ जाडो नै थिएन साथीहरू। यो पातलो स्वेटर पनि काम गर्नु थालेपछि चाहिँ जाडो हुने, जाडो नै गर्मी हुने के हराइगएको थियो। अनि अहिले त नि एक्कासी चिसो आयो नि, हेरेको त पुरा शीत के, ए शीत होइन हुस्सु लागेछ कि शहीदहरूको पुरा चित्त दुख्यो जस्तो छ साथीहरू। अनि त्यही नै हो, म चाहिँ नि अब आज शहीद दिवसको दिन भिडियोहरू के कस्तो ल्याउँछु त्यो चाहिँ अब हजुरहरूको माझ राख्ने कोसिस गर्दैछु। यतिखेर चाहिँ ठ्याक्कै 8:20 भएको छ मैले भिडियो सुरु गर्दा यस्तरी छ कि। अनि अघिसम्म चाहिँ यस्तो थिएन कि। मैले चाहिँ नि किचन बिहानदेखि आज किचन सफा गरेको नि त, अनि बढार गोडार गरेँ, अनि आमालाई उठाएँ खाजा दिएँ, अनि मेरो देवरलाई खाजा दिएँ। अनि त्यहाँदेखि मैले किचनहरू सफा गरेँ, दालहरू केलाउनु थियो, दालहरू केलाएर सबै अनि सफा गरेर अनि म चाहिँ थिएँ नि त। तर अनि आज चाहिँ अनि एक्कासी यस्तो मेरो छोरा पनि ट्युसनदेखि आइसक्यो होला। मेरो छोरा गएदेखि काम गरेको साङ्किन यी चाबी होइन, यो दिन के भएको। अनि बाउ छोरा पनि आइसकेछ। अनि के भन्ने हो र, गाह्रो छ है गाह्रो छ।
मामु चाहिँ यहाँ के पिस्नु हुँदैछ है?
मामु जिरा पिसेको नि, जिरा भुटेर यसरी म चाहिँ पिसिरहेको छु। अनि छस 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 के के कुरा हाल्ने, अरू मसलाहरू अब हाम्रो हुँदैन के केहरू, त्यो यो खालि जिरा मात्रै अलिअलि हो, त्यति नै मात्र सादा।
यस्तो भइरहेछ, सादा जिरा खानु पर्छ।
सादा जिरा भुटेर। अनि तिमीहरू अब आज स्कुल छुट्टी भनेको त खै के, अनि अब तिमी
त्यो पनि रिजल्ट हो।
रिजल्ट पनि हो, आज शहीद दिवस हो। शहीदहरू बिचरा उनीहरूले भनेको त्यत्रो शहीद हुँदा पनि भने जस्तो देशमा अब उपलब्धि हुस्सु एकछिनको एकछिन आयो, के भन्नु र। तिमीहरूको रिजल्ट त कुतै खाने रिजल्ट। अनि अब मेरो चाहिँ छुट्टीको दिन चाहिँ कति काम हुन्छ कि, अनि धेरै अब लुगा पनि धोएको छैन, तरकारी पनि कस्तो भयो।
यहाँ छ तरकारी, तरकारीको बोक्रा, सुन्तलाको बोक्रा, पात पतिङ्गर बसेको खानेकुरा।
तरकारी चाहिँ लौका पकाउँदै गरेको। अनि छोरी चाहिँ फेरि आज के गरेको,
क्यामेराम्यान।
क्यामेराम्यान है मेरो क्यामेराम्यान। क्यामेराम्यानले फेरि कति बनाउनु पर्छ भन्ने जान्दैन त। ए मेरो छोरी पनि काम गर्दैछ है, ऊ सिकेको रे त्यस्तो नि हेर्नु साथीहरू, जान्दैन के गर्नु र। यसरी पो त यहाँ हेर है ल, यी यस्तो छ नि काम चाहिँ हरेक कुरा सिक्नु चाहिँ पर्छ कि, तर यी यसरी यी यस्तो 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 गर्ने के, यस्तो यी यसरी यसरी गर्ने के। तिमी त ए कसो पो गर्छौ, यसरी पिस्ने हो है। ल पिस त, बिस्तारै सिक्ने हो, हर कुरा सिक्नुपर्छ। बढार कुरादेखि लिएर चामलहरू केलाउनु नि, फन्नु, अघि कति उठाएँ तिमीलाई त ऊहरू केलाउनु हुँदै थियो र अनि आएन कि मेरो छोरी पनि सिक्नु चाहिँ खोज्दैछ त, छरिन्छ नि फेरि सबै यता त अनि पोखाइहाल्छस् नि। अनि यी यसरी के भन्ने र अब।
अनि मोमो बनाउनु नि त।
पानी लाउँदैन नि।
मोमो अब पानी कहाँ
माथि त झमझम यत्रो यत्रो थियो नि, अब छुनु हुँदैन अरे कि मर्छ अरे क्या भन्छ।
भन्छ त्यसरी, तर म त छुन्छु नि, पानी लाउने त छैन, सबै जतासुकै।
कसले लाउँछ र पानी माथि होइन?
कसले गर्छ र नि, गर्ने मान्छे त छैन। यिनीहरू स्कुल गइहाल्छ, यो हुँदा पनि अचम्म
अलिक ठुलो भाँडामा हाल्थ्यो नि, फ्रीमा त मजाले मोमोलाई त सजिलो हुन्छ। के हुन्छ त्यसमा? हुन्छ होला हौ,
त्यसमा हुन्छ होला, भएन भने खनाममा।
हुन्छ।
साथीहरू आज हामी किमा मोमो है, मोमो हाम्रो मोमो कति बनाइखाने अहिलेदेखि भनेको होइन हौ, आमामामा एक वर्ष नै भयो होला बनाइखाने भनेको, बल्ल बल्ल आज जुरेको, त्यो पनि के भन्ने र।
मोमो र
अनि यहाँ चाहिँ अब चिकन मोमो बनाउनु आँटेको, तर सबै मिक्स। हाम्रो चाहिँ न्युट्रोला, बन्दाकोपी भएको घरमा भएको जति, लसुनको पत्ता, छेपीको पत्ता, सबै संसारै हाम्रो चाहिँ यस्तो मिसाएर।
अन्त चिकन कसरी भयो?
अनि यो रिमिक्स मोमो हौ। त्यही त मलाई चाहिँ आँखै नलाग्ने है, आँखै सानो के, अनि यत्रो यत्रो बनायो नि, यत्रो यत्रो दियो क्या।
खोलेर राख्नु नि ढोका त बाहिरको।
अनि ढोका खोल्यो भने त नि आएर नि वाक्क लाउँछ नि।
उता भाँची छ नि एउटा,
ऊ त्यहाँ थियो, खोइ कहाँको छ हौ त्यो ठोक्नु पर्ने
नठोक्दा नि हुन्छ त, पस्छ त यो। कहाँ बसाएको पानी लाइनमा?
थियो, कहाँ छ? अँ लाइनमा बसेको।
ए अनि त्यसो भए
यी हामी चाहिँ साथीहरू यस्तो बनाउँदैछौँ है।
भएन है यो त।
कि बनाउँदैछस् किन भिडियो
अनि
छ हौ।
कल? ए हामी दुई यसरी बनाउँदैछौँ। ल यो म त फेरि ठुलो नै बनाएँ, म त यस्तरी साथी हो, सानो बनाउनु आउँदैन, आँखै लाग्दैन कि।
आफू बेला नत्र
बेल कि पेल,
कत्रो ठुलो गर्नु फेरि।
म त आँखै लाग्दैन त, किन हो यस्तो भएको? बेल जहिले सानो नै बनाउनु खोजेको मेरो लागि, तर यत्रो नै हुन्छ क्या। अनि बनाउने हो मोमो, अनि यो मोमो बनाएको मात्रै अनि फाल्टै, खाएको त फाल्टै बनाउने, हामी दुईवटा भिडियो बनाउने त्यही हो। यो मान्छेको आँखा ठुलो भयो भने त अनि अनि केटीहरू पनि म केही चित्तै बुझ्दैन कि, सानो थोरै चाहिँ छिट्टै नबुझ्ने के भन्ने।
सानो हुँदैन नि यो, ठिकै खान्छ।
अन्त नि यत्रो यत्रो मोमो बनाउँदैछ के भन्ने।
भयो, सक्यो।
कति घन्टाको भिडियो साथीहरू, मलाई चाहिँ मोमो चाहिँ अब के भन्छ, राम्रै 5 स्टारकै जस्तो आइहाल्छ, तर पनि अब
अलिक ठुल्ठुलो पिस।
ठुल्ठुलो खानुमा छ है छोरा, जति खान्छु भन्दा पनि छ। कसको फेभरेट हो मोमो आज? यसरी बनाउँदैछ है साथीहरू। अलिअलि त बनाउनु आउँछ, नआउने नै त होइन, सुँगुर पाठा जस्तै भए पनि बनाउनु चाहिँ आउँछ, त्यस्तै भए पनि आउने। आज चाहिँ हामी हाम्रो धेरै वर्षपछिको हाम्रो योजना है। हाम्रो त तपाईँहरूको त अब एकछिनको योजनामा हुन्छ होला, हाम्रो चाहिँ त्यस्तो हुँदैन है।
कति बनाउँथ्यो नि मोमो?
अँ है, पूर्णमाया साह्रो मोमो बनाउँथ्यो, चिकन म त खासै मोमो बनाउँदिनँ,
साह्रो खान्थ्यो मेरो छोराले। अचेल त बनाउँदिनँ, कति भयो मैले मोमो नबनाएको।
बरु ऊ चाहिँ बनाउँछु है म। यिनीहरूले त्यो आलु पराठा चाहिँ साह्रो भन्छ र बरु बनाउँछु। एक्लै मान्छेलाई भोक पनि लाग्छ फेरि, किमा र सिमीको पनि, त्यही भएर म बनाउँदिनँ।
मेरो त कति भयो बिर्सेर बाउलाई।
म त झन्
मोमो सिर्ता काटिदिएर भयो।
कोहीले ल्याइदिइरहेको
म त कहिले कहिले लाइक गरिदिन्छु, म पनि कहिले त गरिदिँदिनँ।
गर्दिनँ, हेर्ने मात्रै गर्छु।
हेर्छु हेर्छु मात्रै।
मेरो स्टोरीमा मेरो स्टोरीहरू हालिरहेको छु नि त म लाइक गरिराखेको हुन्छ।
अनि के त्यो कमला पो कहाँ गयो के बेगम?
छ यहाँभित्र
मान्छेहरू धनीसँग बिहे गर्नु पनि त्यस्तै गाह्रो हुन्छ। साथीले आज कतिवटा खान्छ है त, म गर्नु पर्ने।
खाउनु पर्ने धेरै खाँदैन, कतिवटा खानु, घरको त केही हुँदैन, धेरै खाँदैन।
कतिवटा खान्छस् तँ गर्दा गेस गर्दा।
खोइ।
त्यो मन्जु दिदी चाहिँ उसको बुढा खेदाइहालेर है कस्तो आइ। साथीहरू एक मक्टु बनाइसकेर पनि यहाँ यति बनाउँदैछौँ है हामी चाहिँ। मलाई त फेरि धेरै आइहाल्छ, त्यही हो, त्यस्तै हो। सुँगुर सुतेको जस्तो भए पनि मोमो नै हो, नराम्रो भए पनि खाने नै हो। घरमा आफ्नो बनाएको जस्तो भए पनि। साथीहरू खाउँ यस्तो राम्रो भएको छ है। अनि माथि पकाउँदैछौँ, कोही कोही यहाँ बनाउँदैछौँ है। हाम्रो चाहिँ पकाउँदै बनाउँदै अब त्यो बनाइसकेर मात्रै पकाउँदा त ढिलो हुन्छ।
यहाँ
हामी त त्यस्तो ढिलो नगर्ने नि त, छिटो गर्ने हो। दुई मक्टु पाक्दैछ अनि यहाँ अरू चाहिँ बनाएर राख्दैछौँ। उता 5 भएपछि तारेको।
मोमो रे।
साथीहरू हाम्रो मोमो चाहिँ पाकिसक्यो है, फाइनल्ली गाइज। यी यस्तो भएको छ। यी
20 मिनट, 20 कति मिनट भएछ?
आधी घन्टा भयो। 30मा उता 5 गयो अनि तर यता 5 आयो नि। आमा भात त यसमा सारेको, मेरो छोरालाई भात सार्नु लगाएको साथीहरू नि। हामी चाहिँ यहाँ हाल्नु भनेर है
मोमो रे पाको रे।
यसमा निकाल्नु आँटेको। यस्तरी भएछ।
त्यो भाँडै खनाउ न एकैचोटि, मेहनत गर्नु पर्दैन।
मेहनत लाउनुपर्छ नि त।
मोमो रे पाको रे मोमो रे। कहिले पाक्छ बनिसक्छ सबै।
त्यो अर्को भाँडा ल्याइसके ला छ।
एक मक्टु हुँदैछ भर्खर।
यी साथीहरू हामी चाहिँ यहाँ मैले यसरी निकालिसकेँ। अब यहाँ चाहिँ तातो हुन्छ भनेर, तर अनि यी दुई मक्टुले नै यति भइसक्यो हाम्रो मोमो त। अनि यहाँ फेरि दुई मक्टु ल्यायो अनि एक मक्टु चाहिँ यता मेरो छोराले भर्दैछ है। अनि आज चाहिँ अब एकदम हामी चाहिँ के भन्छ अरे मोमो खानेवाला। यी साथीहरू अब हाम्रो चाहिँ पकाउनु बाँकी यति छ। अघि सुरुमा दुई मक्टु पकायौँ अनि त्यहाँ 3 मक्टु बसाउँदैछौँ। 3 मक्टु त्यहाँ पाक्दैछ अनि फेरि यहाँ अब जति छ त्यति छ। अनि अब आज हाम्रो भिडियो म चाहिँ पकाएको चाहिँ बनाएको चाहिँ यतिमै बन्द गर्छु। अनि अब खाएको चाहिँ म फाल्टै खाएको मात्रै भिडियो बनाएर ल्याउने छु साथीहरू। अनि आजलाई चाहिँ अहिलेलाई चाहिँ यो मेरो भिडियोबाट बिदा चाहे। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया पनि जनाउनु नभुल्नुहोला भन्दै बाई बाई।